तिनटै गाडीमा छ एक।
हो केटाहरू, हेलो हेलो गाइजहरू, welcome to my blog. आज हामी चाहिँ केटाहरूसँग उता बिचतिर डोबरतिर जान लाग्यो।
मेमोरी हुन्छ नि।
डोबरतिर जान लागेन केटाहरू? डोबरको बिच जान लागेन केन्टतिर। केटाहरूले यहाँ आस्था अगाडि चाहिँ सबै सामानहरू लोड गरिसक्यो। अब केटाहरू रेडी भएर छ होइन? कस्तो भएर छ त हाम्रो केटाहरू? सबैजनालाई क्यामेरा घुमाइदिउँ एकचोटि। अर्जुन भाइ, कस्तो भएर छ? एउटा त्यस
2 घन्टा ड्राइभ गर्नु कस्तो लागिरहेछ?
मनिष घले, यता हाम्रो के अरे पूर्ण भाइ, कस्तो भइरहेछ भाइ? आज हाम्रो ट्रिप रमाइलो हुन्छ जस्तो छ होइन? कन्सर्टै हान्ला जस्तो छ केटाहरूले। औ लो लो लो, केटाहरूले सबै क्याम्पिङ स्याम्पिङ सबैको के अरे उको बिचको लागि चाहिँ के के सामान हुँदा सपिङ आज हाम्रो सबै हालिसकेको हो। दामी भएछ दाइ, तर सबै भयो नि। ड्रिङ्कहरू यसो उतिर राखौँ न दाइ, अलिक अगाडितिर भयो भने केटाहरूले अलिअलि के एनर्जी ड्रिङ्कहरू के छ, पानीहरू?
सबै भइसक्यो भने पानी सानी आइस सबै हालेर होइन, बियरहरूदेखि लिएर कोक सबै। अब हिँड्नु मात्रै बाँकी हो क्या हामी।
अर्जुन भाइकोमा पनि के हालिसकेको छ? सबै फुल भयो?
यहाँ अलिअलि हाल्छ।
भाइकोमा हालौँ त अर्जुन, तिम्रोमा त्यो यो यता पनि फुलै भइसकेको छ। मेरोमा पनि टन्नै भइसकेको छ क्या, हेर्नु है त मेरोमा नि।
अब अलिअलि अब सबैले अब।
तर होइन, एउटा पकाउँ है त। कतिजना हामी के अरे 11 भाइ भयौँ न। आउँदैन सुभाष, सुभाष आउँदैन। त्यही भएर भनेपछि उ गरौँ अब, मान्छेको सिटमा पनि राख्दा भयो के अरे अगाडि साइडमा कतिजना धेरै मान्छे कम छौँ नि त, ठिक हुन्छ होला।
मिलाउँ मिलाउँ।
के अरे आउँदैन अरे अब।
विज्ञानको सट्टामा।
आजको हाम्रो अर्गनाइजर भक्त दाइ कस्तो भयो त? अर्गनाइज सबै भयो नि त होइन अब?
टाइम भएको छ है, अब रमाइलो गर्नुपर्छ।
ल अब केटाहरू चलौँ है त। दिन्छ भाइ यहाँ त के अरे 3 घन्टा कि 4 घन्टा हो नि?
2 घन्टा हो।
ए हो। ल ल केटाहरू, ल गाडीमा चढौँ ल।
घन्टा 2 घन्टाको लागि।
ल है त ल, यहाँ तेल हाल्नु निस्कौँ अनि केटाहरू ल। ल ल है ल ल है ल ल है ल।
हेलो हेलो हेलो, अहिले यति बेला हामी यो युकेको एकदमै गर्मी मौसम समर टाइममा घुम्नको निम्ति बिचतिर निक्लिरहेका छौँ। यति बेला आदरणीय विकास दाई आफ्नो गाडी ड्राइभमा हुनुहुन्छ। विकास दाई, कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ।
बिचमा जाँदैछौँ, ठिक छ नि?
केटाहरू अगाडि पछाडि दुईवटा गाडीमा अगाडि गइरहेछ, पछाडि गइरहेछ। जस आज हाम्रो चाहिँ अझ
मेमोरेबल छिर हुनेछ। साथीहरू सबैजना हामी आज 12जना भनेको थियौँ, तर हामी आज 11जना साथीहरू चाहिँ बिचमा केन्टको बिचमा जाँदैछौँ। यति बेला युके एकदमै गर्मीले तातो घाम नजिकै सूर्य आएको जस्तो छ। यो मौसम भनेको बिचको मौसम, त्यहाँ गएर रमाउने मौसम। जिन्दगी एउटा यात्रा रहेछ, कहिले काम कहिले घर कहिले कहाँ। तर आज पनि हामी एउटा सबै साथीहरू बिचमा रमाइलो गर्न जाँदैछौँ। दाई विकास दाई भइहाल्नुभयो, यता हाम्रो साथी सुदर्शनजी, कस्तो लागिरहेछ यात्रा? ठिक छ नि? गजब। यो हाइवे M25 रोडमा।
हामी चाहिँ अहिले यो के अरे 2 घन्टाको हाम्रो ड्राइभ चाहिँ 2 घन्टा 6 मिनटको थियो।
हजुर हजुर।
अहिले हामी चाहिँ लगभग के अरे यहाँ आधा उधी बाटोमा आइसकेको छौँ।
यो जिन्दगी यात्रा हो, कहिले कहाँ कहिले कहाँ भइन्छ। हामी नेपालबाट केही अवसर केही खोजी गर्दै युके आइपुग्यौँ। फेरि आफ्नो देशको माया त छँदैछ एक ठाउँमा, तर पनि यो देशमा घुम्नुपर्छ भनेर चाहिँ यति बेला हामी यो युकेको मलाई जहाँसम्म लाग्छ यो
डोबर जाँदैछौँ।
डोबर बिच, यो लोकेटेड चाहिँ केन्ट भन्ने ठाउँमा लोकेटेड छ, जहाँ यसको पारिपट्टि चाहिँ फ्रान्स छ भन्ने सुनेको थिएँ। के हो विकास दाई यसको बारेमा?
फ्रान्सको बोर्डरमै छौँ। अब हामी चाहिँ जस स्विमिङ गरेर अझ हामी फ्रान्स पनि पुग्न सक्छौँ भरे केटाहरू।
यो त्यो पनि हुनसक्छ।
को को स्विमिङ गर्न आउँदैन, जबरजस्ती फालिदिने हो पानीमा भन्ने प्लान छ केटाहरूको।
त्यो पनि छ। अनि केही साथीहरू फ्रान्सतिर गएर बस्नु पनि सक्नुहुन्छ, सबैजना नफर्किन पनि सक्छौँ हामी भनेर फेरि त्यस्तो नराम्रो रूपबाट होइन कि कोही फ्रान्स पनि पुग्न सकिन्छ स्विमिङ गर्दा गर्दै। त्यो छ। अहिले यात्रा चाहिँ हाम्रो जारी छ। हामी अहिले यो उता होला होइन, हाइवे होइन त यो? अहिले हामी हाइवे।
अलिकति छोडिदेऊ अलिकति। ल केटाहरू ल बसौँ बसौँ ल, अब भेटौँ है बिचमै, ज्याङजुङ बिचमै केटाहरूलाई लागिसकेको जस्तो छ।
ल ल उता भेटौँ। आऊ।
Proceed to the route.
ए बिचमा चाहिँ जान लागेको हो। आज चाहिँ रमाइलो हुन्छ होला सायद केटाहरूसँग। अहिले केटाहरू चाहिँ सर्भिसमा भित्र पिसाब फेर्नु गएको छ। म चाहिँ यता कार पार्कमा कुरिरहेको छु केटाहरूलाई। निकै नै गर्मी बढेको छ युकेमा चाहिँ। अब रमाइलो गरौँ भनेर साथीभाइहरूसँग सबैजना केटाहरू अगाडि लागिसक्यो होला कि पछाडि छुटे जस्तो लाग्यो केटाहरू अरू गाडीहरू चाहिँ। हामी चाहिँ यतापट्टि उमा चाहिँ बसिरहेको छौँ कार पार्कमा।
घर हो नि त आफ्नै।
अँ, यो हाम्रो बाजे घर होइन?
आफ्नै मामाको घर हो यो।
बस्नुपर्छ होला आज हाम्रो बाजेको घरमै।
बाजे घर हो यो।
ल, हाम्रो आजको चाहिँ डेस्टिनेसन यही घरमा हो केटाहरू।
बाजेले चाहिँ टिका लगाएर पार्किङ स्पेस दिनुभएको छ। नेपालको बाजेले चाहिँ टिका लगाएर दक्षिणा दिनुहुन्छ, तर यहाँकोले चाहिँ स्पेस पार्किङ
ल के अरे, पिसाब फेर्नु टोइलेट पनि युज गर्नुपर्छ होला यसको भनेर।
टोइलेट पनि दिनुहुन्छ होला।
ल केटाहरू आइपुग्यो यहाँ चाहिँ। अब हो दह्रो जमघट हुँदैछ केटाहरूको।
भर्खरै मात्रामा हामी यो केन्टको बिचमा।
त्यतिकै बिगन ठिक छ।
दसमा।
ल केटाहरू है, हाम्रो अब केटाहरू चाहिँ फाइनली हाम्रो चाहिँ होलिडे हाउसमा आइसक्यौँ। अब केटाहरू चाहिँ रेडी हुँदैछ अब जानलाई भित्र। यो चाहिँ हाम्रो आजको लागि हो हाम्रो होलिडे हाउस चाहिँ अझ साह्रै साह्रै दामी हाउस चाहिँ भइरहेछ।
आजको स्टे
We have there, don't worry, Barry.
पानी त भने उसले दिएको भने।
Thank you for your service here.
Frog, he give.
Okay, thank you, Barry. Thank you. Yeah. Barry, one song for us.
Right.
Yeah, we want to hear. Listen.
Love me tender, love me dear, never let me go. That'll do.
पानीमा यताले डुबेर आउँछ जस्तो अलिकति। म त भाइ तिम्रो माया सय भए मेरो माया सय।
ल है केटाहरू है, मेरो माया अब है, अब है, ल केटा हो।
Thank you, thank you so much. Thank you so much for this summer party.
No worries, bro, no worries.
नयाँ सङ्गीतकार आएको चाहिँ।
बिचरा त्यो बुढोले पनि ल्याएर बजाइदिन्छ। जाउँ है त ल ब्रोलाई। केटाहरू आयो, सामान टन्नै बोकेर आयो केटाहरू।
Oh, finally.
हाम्रो केटाहरू एकदमै खट्ने खट्ने खालको केटाहरू छ। पोका आयो, सामानको पोका। टेन्ट टाङ्ने काम गरौँ अब हामी होइन। आज हाम्रो होल डे यहीँ बित्छ। हाम्रो होलिडे हाउस पनि दामी भेटाइएछ होइन केटाहरू। गिटार बजाउने, बाँसुरी फुक्ने
ल है त, फाइनल्ली हामी केन्टको के यो भक्ता यो बिचको नाम के रे?
केटाहरू बिचमा आइसक्यो। अब सामान मिलाउँदैछ केटाहरूले।
भक्तै बिचको नाम के रे?
बोटानी बे, बोटानी बे।
बोटानी बे।
कस्तो हुँदैछ गलै राजा?
बोटानी बेमा आइसकेको छ।
सब भलो भलो।
फ्रान्स हो भन्ने सुनेको छु हो।
हामी चाहिँ फाइनल्ली केटाहरू बिचमा आइसक्यौँ। अब केटाहरूले यता टेन्ट टाङ्नलाई रेडी गर्दैछ हाम्रो केटाहरूले। ड्याङ ड्रुङ अब टेन्ट आउँछ अनि यहाँ ड्रिङ्क पार्टी हुन्छ। ड्रिङ्क पार्टी हुन्छ यता हाम्रो केटाहरू चिल रोइला हुन लाग्छ रोइला। ल है, आज हाम्रो चाहिँ अब पिकनिक सुरु भयो।
अत होइन।
बिचमा केटाहरूले सर्भिस गर्दैछ, खानालाई रेडी। निकै नै भोक लागिसक्यो।
ल भाइ
यो चाहिँ स्न्याक फर्स्ट राउन्ड।
मैले हेर ल। ए यहाँ छ कि
खाँदा हुन्छ होला के अहिले भातसँग खाने उ त्यो उसँग पुलाउ।
चिकन चाहिँ खाऊँ कि अहिले भोक लाग्छ नि त अहिले।
हँ
एक कुइन्टल चिकन चाहिँ खाउँ कि यत्रो छ त अनि
ल है, हाम्रो प्रताप भाइले मजाले सर्भिस गर्दैछ, सर्भिङ गर्दैछ।
खान्छ नि त। कोही खानु तिन चार हुनु त नि झ्याप भइसक्यो नि सबै। भाइ रोशन दाइ
खाऊ है भाइ, यहाँ राख है, अलि माथि ताम्रो टेबल दुईजना राख्नु।
हामी मात्रै खानु रोशन दाइ गाह्रो भयो।
ल सबैले उठाउनु ल केटा, चेस है ल सबैले उठाउनु है, ड्रिङ्क उठाउनु सबैले, चेस ठाउँ ठाउँबाटै।
सबैलाई ल है, बिच पार्टी केटाहरूको चेस ल।
खै बनाइदिएको?
त्यो पाएनौ कसले त्यो त? ए बिचरा यार।
यस्तो छ नि।
बिचरा त्यही भएर किन उठाउँदैन भन्छु, केटा उठाउन भन्छु।
प्लेट उठायो बिचरा।
किन तपाईँ चाहिँ उठाउनु पऱ्यो, चम्चा उठाउनु पऱ्यो।
ल चेस, ल चेस हो, सेकेन्ड टाइम ल चेस केटा सबैलाई ल चेस है हाम्रो बिच पार्टीमा।
त्यहाँबाट
दामी भएछ।
यहाँनिर को को नि आइसक्यो त खान सक्दैन।
प्रताप भाइ, मलाई पनि एउटा अन्डा पास गरिदेऊ न प्रताप।
हजुर, के हाल्नु तपाईँलाई?
एउटा अन्डा पास गरिदेऊ न मलाई नि।
2 घन्टाको लामो ड्राइभिङ यात्रापछि अहिले हामी हाम्रो कारलाई केही 5 मिनट माथि पार्किङ गरेर बोटनी बे बिचमा आइपुगेका छौँ, जो बोटनी बे बिच केन्ट, युकेको केन्टमा अवस्थित छ। यो बिचलाई यहाँको 7 नम्बरको बिच भन्दो रहेछ। युकेमा धेरै समुद्रहरू छन्, बिचहरू छन्, त्यसमध्येको एउटा सातौँ नम्बरमा पर्ने यो बोटनी बे बिचमा हामी आफ्नो 2 घन्टाको लामो यात्रापछि आइपुगेका छौँ। र हाम्रो साथीहरू मेरो पछाडिपट्टि बसिराख्नु भएको छ। यो हाम्रो मेरो यो दायाँपट्टिको साइडमा, बायाँपट्टिको साइडमा चाहिँ बिच छ, जहाँ धेरै मानिसहरू पौडिराख्नु भएको छ। हामीभन्दा केही मिटर उतापट्टि धेरै नै मानिसहरू आफूलाई बिचमा समुद्रमा सुतेर रमाइलो गरिराख्नु भएको छ भने हामी चाहिँ बिचमा टेन्ट टाँगेर हाम्रो आफ्नो चाहिँ यो यात्रामा यहाँ आइपुगे पछाडि ब्रेकफास्ट खाइरहेका छौँ। मैले आफ्नो ब्रेकफास्ट सकिसके पछाडि साथीहरू अहिले ब्रेकफास्ट खान व्यस्त हुनुहुन्छ, कतिपयले सकिसक्नु भएको छ। एकजना हुनुहुन्छ ब्रेकफास्ट भ्याएर बस्नुभएको आदरणीय दाई मनिष दाई। कस्तो लागिरहेको छ मनिष दाई यो 2 घन्टाको यात्रापछि आउँदा?
एकदम बबाल, एकदम।
एकदमै खुसी हुनुहुन्छ नि? एकदम। अनि हुनुहुन्छ अर्को पूर्ण सर, जो ह्यान्डसम बोय पनि भनेर चिन्नुहुन्छ। कस्तो भइरहेको छ तपाईँलाई यो यात्रा?
राम्रो राम्रो।
अनि हाम्रो यो कार्यक्रमको म्यानेजर भनौँ, डाइरेक्टर भनौँ, आदरणीय भक्त दाई, जो हामी एकदम ज्येष्ठ दाई हुनुहुन्छ, उहाँ चस्मा सहित हेड क्याप लाएर अहिले ब्रेकफास्ट सक्कन सक्कन लगाइसक्नु भएको छ। कस्तो भइरहेछ दाई तपाईँलाई? थोरै प्रतिक्रिया पाऊँ।
दामी भइरहेछ भाइ।
ओके, यतापट्टि हुनुहुन्छ हाम्रो आदरणीय दाई विज्ञान दाई, साइन्स दाई पनि भन्न मिल्छ होला है इङ्ग्लिसमा। दाई कस्तो भइरहेछ? भित्र बसिराख्नु भएको छ एउटा चाहिँ अब अलिकति साइन्स दाई भित्र हुनुहुन्छ भने यतापट्टि अनिल दाई कस्तो भइरहेछ, जो यही बिचबाट पौडिएर फ्रान्स पुगेर आउनुभएको थियो? कस्तो भयो त्यो पहिलाको यात्रा थोरै?
अघि मात्र पुगेर आएको।
अघि मात्र फ्रान्स पुगेर आउनुभएको छ। यता हुनुहुन्छ हाम्रो सबभन्दा कान्छो नै होला होइन, विशाल भाइ। कस्तो भइरहेछ भाइ तिमीलाई दाईहरूको सँगको यात्रा अथवा साथीभाइको यात्रा? अनि दाईको भाइ, भाइको दाई एकजना हुनुहुन्छ हाम्रो रोशन दाई। कस्तो छ दाई? You are happy? या हाम्रो सुदर्शन ब्रदर, हाम्रो एकदमै चाहिँ होनार एकदमै मित्र, म ब्रदर भन्छु, हाम्रो अर्जुन ब्रदर कस्तो भइरहेछ? अनि अर्को हुनुहुन्छ यही भिडियोका चाहिँ यही मोबाइलका धनी, भ्लगरका टप विकासजी। कस्तो छ हजुरलाई थोरै सुनाइदिनुहोस्।
चिल
चिल भइरहेछ होला। हेर्नुहोस्, एक हातमा बियर, एउटा चाहिँ ब्रेकफास्ट लिएर बसिराख्नु भएको छ। र तपाईँहरूलाई हामी यो भिडियोबाट यो केन्टको यो बोटनी बे बिचको बारेमा केही रमाइला भिडियोहरू प्रस्तुत गर्ने नै छौँ। अहिले भने हामी जस्ट हाम्रो ब्रेकफास्ट भइसकेपछि अब पौडिने कुराहरू, फेरि आउने कुराहरू, विभिन्न चाहिँ हाम्रा चाहिँ भिडियोहरू कस्तो छ भनेर देखाउने छौँ। युके यति बेला तापक्रमले एकदमै हाईमा छ, यति बेला तापक्रम बढ्दो क्रममा छ। यो समर पनि हो, किनभने युकेमा चाहिँ 2 हप्ता एकदमै गर्मी हुन्छ। यति बेला युकेका सम्पूर्ण युकेवासीहरूदेखि लिएर विदेशबाट पनि बिचमा घुम्नको निम्ति धेरै मानिसहरू आउनुहुन्छ। आफूले एकदमै रमाइलो गर्ने यो ठाउँ बिच हो, जहाँ एकदमै बालुवाले भरिपूर्ण ठाउँ छ। हामी चाहिँ मेरो बायाँपट्टि एकदमै धेरै मान्छेहरूको बस्ती बसिरहनु भएको छ, मेरो दायाँपट्टि पनि। हामी चाहिँ बिचमा अलिकति कम मान्छे बसेको ठाउँमा आएर बसिरहेका छौँ। यो बालुवाले भरिपूर्ण बिच, जहाँ समुद्रको तट एकदमै हामी एकदमै खुसी छौँ, ह्याप्पी छौँ। हामी 11 जनाको यो यात्रा 3वटा गाडीसहित आयौँ। 5 मिनट पारिपट्टि हामीले गाडी पार्किङ गरेर यहाँ झरेर ब्रेकफास्ट भइसकेका छौँ। अब हाम्रो पौडिने कुराहरू, खाने कुराहरू, रमाइलो गर्ने कुराहरू, नाच्ने गाउने कुराहरू हुने नै छन्, त्यसलाई नै हामी ल्याउँदै नै छौँ भन्दै यति बेला भने यो मेरो भिडियोबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। See you again. Thank you very much.
Jay Nepal.
जय नेपाल, एकदमै ठिक भन्नुभयो।
जय नेपाल, जय नेपाल।
जय नेपाल। ए ल, यो बोटनी बे बिच, जहाँ युकेको केन्टमा अवस्थित बिचमा हामी 2 घन्टाको लामो ड्राइभिङ यात्रापछि आइपुगेका छौँ। त्यो बिचमा हामी यति बेला 12 जना हामी आउने भन्ने एउटा प्लान थियो, तर एकजना आफ्नो काम व्यस्ततामा आइसक्यो। हामी 11 जना दाजुहरू भाइहरूसहित हामी यहाँ आइपुगेका छौँ। र यो बोटनी बे बिचमा यति बेला तपाईँहरूलाई यो बालुवा नै बालुवा, यो भाइ यता देखाउ त मेरो उतापट्टि यो समुद्र हो, जो यो बोटनी बे बिच युकेको 7औं नम्बरमा पर्छ भन्ने सुनेको छु। मैले पनि यसलाई अध्ययन चाहिँ गरेको छैन। यति बेला हामी आदरणीय दाई भाइ यता हाम्रो आदरणीय मनिष दाई सहित अनि आदरणीय भक्त दाई जो यो कार्यक्रमको लागि हरदम हर रात खटेर फोन गरेर, दाइ यता यता एकछिन समय यता हरदम हामीलाई फोन गरेर कसरी हुन्छ कार्यक्रम, कसरी भव्य बनाउने, कसरी सफल बनाउने, कसरी चाहिँ हाम्रो इन्जोयमेन्टलाई अझै चाहिँ खुसी बनाउनको निम्ति लाग्नुभएको आदरणीय भक्त दाई हुनुहुन्छ भाइ। उहाँलाई एकदमै फोकसिङ गरेर त्यस देखाइदेऊ। त्यस्तै मिठोभन्दा मिठो मोमो बनाएर अनि चटनी बनाएर आउनुभएको आदरणीय जो फ्रान्स पुगेर आउनुभएको भन्ने कुरा अहिले अर्को भिडियो भनेको छु। अनिल दाई पनि आउनुहुन्छ। अर्को हाम्रो विज्ञान दाई, साइन्स दाई, जसले आफ्नो 2 घन्टे ड्राइभिङ यात्रालाई अरूले खाएको हेर्दै थुक्नीले यहाँ आइपुग्नु भएको दाई जो भित्र लुकिरहनु भएको छ, उहाँलाई पनि म एकदमै सम्मान गर्न चाहन्छु।
पानीमै गाडी कुदाउने मान्छे
अर्को जो म भाइसँग आएँ विकास दाई, जो एक नम्बरको भ्लगर पनि हुनुहुन्छ उहाँका।
ल केटाहरू चाहिँ पौडी खेल्न थालिसक्यो। एक चोबिएर आयो, केटाहरू कपडा चेन्ज गर्दैछ। उफ ल ल गयो गयो भाइ, ठिक छ। हामफाले हामफाले केटा हो। केटाहरू पर परसम्म हाम्रो केटाहरू पर परसम्म पुगिसकेको छ। केटाहरू खेल्नलाई यहाँ तम्सिरहेको छ। कस्तो भइरहेछ
थाकेर फ्याँड बाटो
केटाहरू पौडी खेलेर।
अन्डा निक्लेला थाकेर
हाम्रो केटाहरू पर परसम्म छ।
खान्छ नि पानी त होइन? आउँछ अनि भिडियो बनाउनु पर्छ। कति गएर छ भाइ? खान्छ होइन?
म त
म त्यहाँ आउँछु नि।
यो भाइमा हो भाइ, आऊ यहाँ गएर जाँदैन क्या, त्यो जाऊ के
हजुर ब्रदर हेर्नु है, म यहाँ डुब्यो अनि फ्याट्टै हान्न आउनु पर्छ।
भाइ जाऊ यहाँ हामी कस्तो डराएको भाइ, त लाँदैन नि, हामीलाई पनि थाहा छ पौडी खेल्न आउँदैन।
आएको
यहाँसम्म भाइ कता
यहाँसम्म हामी
के भयो
अन्त बक्रेर लिएर आउँछ।
आऊ के भाइ, पहिरो छैन
तिमी चाहिँ खेल्न जाँदैन त अनि
आउँदैन राम्रो, तर अलि अगाडि आउँछ भाइ।
म भिडियो बनाउँछु क्या भाइ।
हामी चाहिँ बिचमा एकदमै सेकिसकेछौँ। केटाहरूले अर्को सेकेन्ड लट यहाँ ड्रिङ्क बनाउँदैछ, कोकटेल मकटेल यो भित्र टेन्टभित्र केटाहरूले।
होइन, मेरो प्यारो भाइ हो नि।
यहाँ अब हाम्रो भक्त दाइले चाहिँ अब कोकटेल र मकटेल दुइटै बनाउला छ।
ल।
आज आकाश भाइले ठुलो पाउन आँटेको थियो।
हाम्रो
ए आकाश भाइले।
यहाँ हुन्थ्यो ल, यहाँ आउनु, यहाँ आउनु मेरो भाइ। वकिङको यात्रापछि त्यो नि हुन्छ। हाम्रो वकिङको यात्रा पछाडि गाडी 2 घन्टाको यात्रा समाप्त पछि गाडीको पार्किङ
दामी देश है, के हो हाम्रो, के हो यसको
पछाडि यति बेला भाइ यो हाम्रो यहाँ पछाडिको फर्स्ट ब्रेकफास्ट समाप्त पछाडि स्विमिङ पछाडिको अर्को एउटा आदरणीय फेरि हाम्रो म्यानेजर सर आदरणीय दाई भक्त दाईले फेरि हाम्रो दाई एकचोटि यो के यसको नाम, यो भोड्का के हो यसको नाम? यसो Grey Goose vodka distill and bottle from the France खान लागेका छौँ। हाम्रो यो ड्रिङ्क्स टाइम हो, यो ब्रेकफास्ट स्विमिङ इन्जोयमेन्ट पछाडिको ड्रिङ्क्स टाइममा चाहिँ दाइले vodka with cranberry juice with ice बनाउन लागिरहनु भएको या बिक्री आफूलाई दिए खाने नि चाख्ने नि।
कोकटेल यहाँ चाहिँ सर्भिस भएछ।
एक हान्दै एक त हान्नु
हान हान भाइ, हान हान भाइ, यो विशाल भाइ हान्छ।
ड्राइभ
ड्रिङ्क के अरे ड्राइभ नगर्ने केटाहरूले खाऊ न।
हरेक कार्यक्रममा विशाल भाइ यहाँ हुनुहुन्छ।
एउटा घरै लाने भाइ।
यो चाहिँ हाम्रो यसलाई हामीले
अर्जुन भाइ सिक्स प्याक देखायो भाइ, मेरो भाइ।
दाइ, यो हाम्रो
अनिल। अनिल भाइ सिक्स प्याक देखाउ त।
मिडी के भन्छ यसलाई, बिचको चाहिँ हाम्रो खाने होइन, तयारी।
कडक
या ढले त यार रोशन दाइ।
ओए, केटा हौ, के ढलिसकेको?
एकजना हाम्रो आदरणीय दाजु मित्र ढलिराख्नु भएको
अवस्था पूर्णको सङ्गीत सुनेर अरे।
पूर्ण गीतले ढालिदियो।
पूर्ण राईले ढालेको।
थानेश्वर गौतम अस्ति गीत गाउन ढल्नु भएको थियो, आज पूर्णजीको गीत सुनेर।
ओ यहाँ एकचोटि अर्जुन आऊ एकचोटि, तिमी पानी लिएर आऊ, जे भए कोक लिएर आऊ त भाइ, चेस गरौँ।
होइन, मलाई बोलाएको
गाडी वाग्दैन भनेर।
ल केटा एकचोटि चेस गरौँ है, ल चेस गरौँ केटा ल एकचोटि ल।
रमाइलो हो कि यसलाई बिल्ला भन्छ।
अझै पुग्दैन के त।
तिम्रो माया 99 मेरो माया सही।
हाम्रो रोशन ब्रोलाई यो गीत चाहिँ कन्ठ रहेछ है आज अरे के।
होइन, मैले जस्ट भनेको।
अँ होइन सही हो क्या, गीत चाहिँ दामी छ।
भोड्का खाऊँ एउटा।
ए, सुन्नु भयो?
आइस नै सब पक्रेछ क्या।
पानी हालिदिनु त्यो, पानी हालिदिनु नि त।
त्यो पानी हाल्नु न ग्लासमा।
तपाईँ अब त्यस्तो हट अनि पक्रिनु भयो
औ, बाबा।
एक्लै गराएको त ओ।
होइन, डायलग सबैजना कराउनु पर्ने हो अनि।
भक्त चाहिँ ओभर हट के, ओभर हट भइसक्यो अनि
उता आइस त एक झोला छ त।
त्यहाँ मैले हेरिनँ नि त। ठिकै छ।
ल केटाहरू यो ड्रिङ्कको लाइनमा छ केटाहरू, टर्न बाई टर्न।
तपाईँ टु मच हट भयो कि, त्यही भएर आइस चाहिँ पग्लियो त्यो कुरा।
थोरै चाख्नु नि त्यहाँबाट यो।
अब आइस त्यो भोड्का
चाख्नु पर्छ। दिएन। सधैँ हुन्छ। मलाई त
फेरि अझै बनाउनु पर्ने हो। पूर्णले
मैले पूर्ण दिएँ कि सबैले चाख्नु पऱ्यो नि यार।
त्यही त भनेर सबले खानु न त।
तपाईँ चाख्नु।
सबले खाने भनेको
चाख्नु यो मात्रै यति चाख्नु
ल केटाहरू खानुको लाइनमा छ है हाम्रो केटाहरू सबैजना खानुको लाइनमा।
लट लगेर खाने घरमै।
घरमै लगेर बरु खायो भने ड्राइभरलाई चाहिँ छुट धेरै पोस्ट नगरौँ। घर पुग्ने मन छ
हामी पनि त फर्किनु पऱ्यो नि त।
मलाई एउटाले कहाँ ड्र्याग गरेको, म उसको पछि जाने स्लो गर्ने, अगाडि जानु लाग्यो नि, फेरि स्पिड बढाएर आउने कि।
कहिले?
अघि
आउँदाखेरि
नेक्स्ट के छ अब हाम्रो नेक्स्ट प्रोग्राम? भात खाने।
ल सबैले उठाउँ ल भाइ, उठा उठा भाइ, उठा सबैले है ल। अर्जुन भाइ आऊ।
कोक पनि चाहिँ सान्ने हो सबै।
कोक पनि छ नि त फेरि।
Grey Goose
होइन, कोक होइन, सिजन हो, भाँडा माझ्ने काम हो त्यो, भाँडा माझ्ने।
ल है, चेस है, माथि है ठाडो है सबैले। चेस है केटाहरू, ल चेस।
यो चाहिँ हाम्रो इन्जोयमेन्टको यो अर्को फेज हो। चिया खानेछौँ।
ब्रेकिङ न्युज
भिडियो हानेछु मैले।
बसेको राम्रो देख्छ केटाहरू, बस न।
रोशन ल्याउन त्यो ए
सबैको आओस् है भाइ, नछुकेस् है केटाहरू।
हजुर हजुर।
ल्याउनु त्यो यसो लगाइदिनु, चस्मा लगाइदिनु तिम्रो विशाल, चस्मा ल्याउन। जय नेपाल है, जय नेपाल।
ल चेस है।
जहाँ भए पनि हामी जय नेपाल, इन्जोय, जय देश, जय नरेश, जय नेपाल।
बस्यो नि त गाडीमा बसायो नि यार,
यता हेर केटा हो, त्यो उको लागि केटा ल
बसाइदियो नि त अनि ल ल ल ल, तिमीले हरि बजाउँदैछ। होइन हो, होइन हो, होइन हो, त्यो नै राम्रो कुरो हो, स्टार्टिङै राम्रो कुरो हो नि त।
गाउने हो केटा हो। क्यामराम्यान पनि खतरा भयो के हो, पोस्ट चाहिँ दामी रहेछ मनिषले।
स्टार्टिङै राम्रो हो, होइन स्टार्टिङै राम्रो हो।
त्यो उ यस्तोमा राख्न राख्न।
त्यो पासो भाँचेको पत्ता
लाइट छ भने
अब मुगलान हेरेर जाँदैछु, कान्छी गीत गाउन लाग्छौँ। हाम्रो गिटारमा चाहिँ हाम्रो भाइ छ आज, के अरे हाम्रो भाइ, विशाल विशाल गुरुङ, विशाल मगर, विशाल मगर।
यो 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 विशाल गुरुङ, विशाल मगर
अनि यता हाम्रो सिङ्गर चाहिँ हुनुहुन्छ रोशन ब्रो है ल,
विशाल होइन मेरो होला, विशाल
होइन,
पोखराबाट जल्दो बल्दो
तिम्रो यो
यो यो यो
तिन चाहिँ अब गइरहेको। ल है, ल है, ल है,
तिम्रो बियर हो,
ड्रिम चाहिँ खोलेपछि सकौँ है।
ओए केटा ल सुन है त, मुख लान जाँदैछु केटा साइडबाट केटा सबैजना सिङ्गर है साइडबाट चाहिँ।
ल हामी प्रिन्सेसको गाइजहरू सबै सबै हाम्रो चाहिँ नि आज चाहिँ नि मुगलान जाँदैछ रे।
ल ल ल
हामी त क्यानमा छ तर मुगलान जाँदैछौँ भन्छ हामी गीत गाउँछ।
ल ठिक छ, ल है, ल है
हामी आउँदै गर्छ है। मेरो पुण्य भाइ।
भाइ त्यो
ओ my God.
ल है मनिष, ल है सपोर्ट है, सपोर्ट है केटा है,
सर सर हाकिम सर रोशनजी
रोशन ब्रो है ल है भाइ सुरु ल, अनि तिमीलाई फलो गर्छु ल।
बाटो
ल सुरु है, ल सुरु सुरु ल सुरु भाइबाट फलो गर्ने
मोजाले
होइन त्यो माटो निकालिदिएको हौ, झन् सफा गरिदिएर चाहिँ त।
रोशनजी लाइट
ऱ्याप हानिदिउँ मेरो बिचमा, ऱ्याप हानिदिउँ नि।
तिमीलाई सम्झेर
के गर्छ भने
रातो रानी फुले जै साँझमा।
त्यो पत्र
दियो चाहिँ फेरि दिउँ त एकचोटि ल, फर्कन्न होला।
फर्किनु होला।
होला अब म होइन गीत गाएको गीत मात्रै
ढलेर ढलेर गीत मात्रै है त, फर्किन्छ पर्छ।
ओए गीत सुनौँ न एकछिन, एकछिन क्वाइट भइदियो त, एकछिन क्वाइट भइदिउँ त, रोशन ब्रोको गीत सुनिदिउँ।
जस्ट गीत मात्रै हो। It was just a song होइन।
ढल्किनु न, ढल्किएर गाउनु न।
ल ल ल ल
राम्रो थियो।
ल गाइदिउँ गाइदिउँ, फर्कन्न होला।
फर्काउन होला अब म गएपछि
छि सही छ सही छ है, ल है दियो दियो कन्टिन्यू।
सम्झन्छु ल धेरै नै कहिलेकाहीँ सम्झिँदा
पूर्ण भाइ दियो सपोर्ट गर्यो पूर्ण भाइले पनि।
बेकम पुछे कहिले कहाँ कहिले कहाँ।
पछि त अनि बस्नु पऱ्यो नि त। अनि मैले
सही छ यो गीत, होइन होइन सही छ यो गीत, सही छ क्या है वर्डहरू क्या।
मैले रङ गाएर अब फ्रान्स पुगेर आम है, अब म नुहाउँछु ल।
यो पारी चाहिँ फ्रान्स हो, देखिरहेको चाहिँ उता चाहिँ फ्रान्स हो, हामी चाहिँ इङ्ल्यान्डमा छौँ अहिले, इङ्ल्यान्डको चाहिँ डोभरमा साथीभाइसँग रमाइलो मेमोरी बनाउँदैछ।
Yeah, we are chilling out.
अब
We are chilling out. Princess Descent, Princess Descent, Bloody Hook, Cook, Bloody Hook.
Chill out chill out. ओइ काँक्रा खान्छु म यार एउटा।
All the
के पहिला केही खाएन नुडल्स यार, कस्तो होला
फ्रान्सको पुलिसले समातेर उतै राख्ला नि।
यो मेरो होइन कि, यो मेरो बोकेको नि त।
फाल्दैन त यार, नखाएन
होइन, यो बोकेर उस भएको होइन। खाम न यार, हामी दाजुभाइहरू सबै भन्यो नि।
सबै दाजुभाइले
यो तपाईँको हो।
बियर चाहिँ केटाहरूले लास्टै अनि खोज्दै छोडेछ क्या।
त्यही भएर खोल्दै छोडेछ है केटाहरूले।
म नखानु, म तपाईँको होइन,
अनि ठिकै छ, म खाइदिन्छु।
अहिले बरु यो फालिदिनु न पौडी।
होइन
खेल्न आउँछ नि।
खेलाउँछ कसरी मर्छ त अनि मान्छे खेल्न आउँछ अनि खेल्दा खान्छ
हामीलाई चाहिँ प्रब्लम हुन्छ भनेर उहाँ जानु अनि म त सिधै गएर डुब्दिन्छु,
मर्छ नि के छ त अनि
होइन
तिमीहरूलाई प्रब्लम हुन्छ।
मर्छु भन्ने हो।
होइन, हाम्रो रोशन ब्रोलाई होइन, रोशन ब्रोलाई धेरै फोर्स नगरौँ, बिचरा घरमा एक्लै हुनुहुन्छ मम्मी होइन रोशन ब्रो?
त्यो के हो? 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 होइन, म यसलाई भन्छु, यसले अहिले कुरो गर्यो नि त। त्यो के हो? त्यो के हो भन्नु न, त्यो हिँडिराखेको के हो?
त्यो जहाज हो, पानी जहाज।
त्यसको कति सेन्टिमिटर चाहिँ हामीलाई तान्छ?
4 सेन्टिमिटर, 4 सेन्टिमिटर।
कति सेन्टिमिटर हामीलाई तान्छ त्यसले?
के
हामीलाई तान्छ नि त त्यसको त्यो उसले, मिसिनले
ग्राभिटीले मिसिनको के हुन्छ त अनि? मिसिनको मोटर ग्राभिटी हुन्छ होला नि त।
त्यसले हामीलाई तान्दैन।
कहाँ साइन्स पढे मान्छेले फेरि त्यो नचाहिने कुरा सिकेर के खाने हो?
म त्यही पनि नपढेको मान्छे
यता
होइन,
रक्सी खाएर यत्रो भयो होइन,
नुहाउने भए म नुहाइदिन्छु, म त नुहाइदिन्छु ल।
भाइ त्यही हो, बुढा पानी सरेको देखाएको
आमा कसम, म समुद्र त्यो पारी
पारी
पानी सरेको
गएर पारी तर्नु सक्दैन
तरिदिन्छु
हेर त कहाँ सरिसक्यो त्यहाँ बुढो माथि हेर।
होइन, त्यस्तो कुरो त गर्नु। तर ऊ त्यो अलि छेउसँग गएर आइदिन्छु होइन, म नुहाइदिन्छु
एकछिन चोबिम बाउ, चोबिन्छ चोबिम।
एकछिन हौ, एकछिन रक्सी खाएर अब
होइन, रक्सी आएर नुहाइदिन्छु
प्रतापले साह्रै च्यालेन्ज गर्यो कि होइन? प्रतापले निकै च्यालेन्ज गर्यो कि केटोले?
होइन।
दुईजना को टाढोसम्म जाने रहेछ ल।
म धेरै त सक्दिनँ, त्यस पौडी खेल्न चाहिँ सक्छु भन्ने कुरा कि मेरो कुरा।
हो
नुहाइदिन्छु म, के भयो
ब्रो त लास्टै जोसियो त।
होइन, म नुहाइदिन्छु। म सिङ्गापुरमा म पौडी खेलेको मान्छे हो नि समुद्रमा, तर म धेरै टाढो जान सक्दिनँ क्या, जस
भाइ रहेछ, म त को आउँदैछ पछाडि सुकेछ।
ठिकै छ, अब रक्सी खाउँ भने
रमाइलो गरौँ भन्ने कुरा हो।
भान्सा अलिक कालो कालो छ, कालै माल
ल है केटाहरूको है, ल केटाहरूको थर्ड राउन्ड पनि ल चेस है, ल केटाहरू चेस चेस चेस
ल केटा, चेयर्स चेयर्स ए टाढाबाट है सर। ल
हाम्रो थर्ड चोटि स्विमिङ पछाडि अब यो पछाडि फेरि हाम्रो अर्को स्विमिङ होइन, फेरि स्विमिङ कन्टिन्यू हुँदैछ।
चेस।
त्यो पछाडि हाम्रो अब सफर भनौँ फेरि
इटिङ इटिङ
अर्डर चिसो भनेको थियो, उमालेको जस्तो छ यार।
डेली इटिङ हुँदैछ। आइसकेछ कि
आइस आइस गयो नि त। अब
चटपट छ है, चटपट हामीसँग एउटा चटपट छ। तपाईँहरू चाहनुहुन्छ भने जस्ट 5 पाउन्ड अन प्लेट
लास्ट तातो छ यो त।
बिचरा तिनजना हप्सिने हप्सिएर आएछ, कति खै टाढ
खोइ 2 4 5 1 यार म्याक्सिमम्।
खाने हो।
के चाहिँ चटपट नखाने भाइ, छ्या।
चटपट खाने एकछिन के खाने? अन्डा खाने?
अन्डा मैले बोरै बोकै लिएर आएको छु भाइ।
चिसो भने के पानी मात्रै छ अलिक अहिले।
अब त्यो ऊ खाने के पुलाउ र पोर्क खाने हो कि मजाले?
पुलाउ र पोर्क मात्र खाने थिएँ, ऊ छ भने
पुलाउ र पोर्क चाहिँ मजाले खाने हो एकचोटि भाइ, झप्प लाएर। अब
हो त्यो गर्नु न।
हाम्रो केटाहरू चाहिँ पुरै पौडी खेलेर थाकै, तब निकै लास्ट लास्ट अन्तिम अन्तिम चरणमा छौँ। केटाहरू रमाइलो गर्दैछ निकै। केटाहरूले अब हल्का ड्रङ ड्रङ भएको छ केटाहरू, अब सुत्नु सुत्नु खोजिरहेछ, तर केटाहरू अब बिचमा पानीमा चिसो पानीमा चोभेर फ्रेस नै हुँदैछ।
एक बोतल आयो उता वालतिर गएर भित्र भित्र अघि
अब यस्तै छ साथीभाइहरू, रमाइलो चिलमा छ केटाहरू।
ला म त पुरै
the beach vibe छ उता।
स्विमिङ गरेको नजिक
यस्तरी केटाहरू हल्ला गरेछ, ल्याङ ल्याङ गरेछ खाएर।
होइन न, अघि अब पौडी हान्नु गएको भरे काटेर
केटाहरूले बारटेन्डर भित्र चलाएर भित्रभित्रै खाएर बसेछ।
काटेर तल काटेर
के भन्छ
अघि
अघि
स्टन्ट देखाएको थिएँ कि भगत दाइले।
तपाईँले
तलबाट दिएर
बिगन दालाई हामी यहाँ माथिबाट
ब्रदर होइन, पुरै त्यो नुन
उता फालिदिनु हो क्या?
स्टन्ट क्या।
होइन, त्यो त पहिला विकाससँग ट्रायल गरेको त अगाडि।
ट्रायल गर्नुभएछ। अनि मसँग त मलाई उता रेडी हो भाइ भन्नुभयो, अनि हजुर भनेको त कति आइसक्नु भएको छ, म त रेडी रेडी हो।
विकासले ओके
केटाहरू हल्का लागेको छ, सुत्न थालिसक्यो केटाहरू।
हो त के
भाइ
हाम्रो केटाहरू थाके अब स्विमिङ गरेर
होइन, मैले यही बस्नु
अरे हो
ड्रिङ्कको ट्रिपमा केटाहरू निदाउन थालिसक्यो।
आँखा अगाडि सघाउनु पऱ्यो। अब चाहिँ त्यो यताउता फालेर
माग्ने उता लगेर फालेर आउने हुँदैन।
सकिले रहेछ नि, सकिले के गर्थ्यो पहिला।
त्यही नि माग्ने उता लगेर फाल्ने।
दाइ, मैले गीत अनुसारको के तपाईँलाई भिडियो कति लाग्यो ला, 5000 10,000 के हो भन्नु न, त्यो अनुसारको म बनाइदिन्छु नि यहाँ।
होइन, पञ्चासेको बाटो के हो भने एउटा पञ्चासेको जाओस् न एउटा भाइ, जाऊ त ल।
कुनै त कहाँ हुन्छ नि मलाई मोबाइल छ, लगाइदिन्छु यो। तगारोमा रुमाल राखी बाटो छेके मैले, त्यही रुमालमा पञ्चासेको फुल राखी फुले।
दोहोरीतिर लानु खोज्दैछ है मान्छेले त।
दाइ के हेर्थ्यो त्यो?
खाली भइसक्यो बिचहरू। ल केटाहरू चटपटे खाँदैछ, चटपटे खाँदा खाँदै निदाइसक्यो केटाहरू। चटपटे खाँदा खाँदै केटाहरू निदाइसक्यो। हल्का लागेको अवस्था। चटपटे खाएर झ्याप भइसक्यो केटाहरू, निदाइसक्यो। फ्रान्स गएर आउने भन्थ्यो है पौडी खेलेर केटाहरू, फ्रान्स होइन यहीँ केटाहरू यहीँ निदाइसकेछ।
सँगै कस्तो भन्नु न, तर कस्तो लाग्यो मेरो यसो भन्छ होइन, हामी कति रमाइलो गर्दै आयो त्यहाँ होइन, टक्क बियर
देख्न सक्नुहुन्छ तपाईँहरूले मजाको अगाडि यो चाहिँ सानो सानो आइल्यान्डहरू जस्तो पनि छ। यो बिच चाहिँ एकदमै रमाइलो छ। हाम्रो केटाहरूले टेन्ट टाँगेको छ यो भित्र, केटाहरू खाएर ल्याङल्याङ गर्दैछ भित्रै। पर परसम्म देख्न सकिन्छ मान्छेहरू वरिपरि। हाम्रो ग्रुप चाहिँ एकदम ल्याङ छ यहाँ, ल्याङ पार्टी।
तपाईँ भने घर त कस्तो हुन्छ, तपाईँ जाँदा मर्नुहुन्छ कि म तपाईँको बोलीमा बोलेको मैले भने।
तिम्रो बोलीमा पनि बोलेको। तिम्रो बोलीमा चाहिँ मैले बोल्दै
फेरि तपाईँको बोली मैले बोल्न पाएँ नि त।
के भएछ के केटाहरू?
म पछि बोलेको नि, कस्तो कुरा होला।
ठुलो लागेको छ भाइ त्यो।
बोल्न त पाएँ नि त।
भल
ठिक छ, म यता यता।
हाम्रो सबैको जिम्मा उसले ल्याएको छ रे।
कसले?
मलाई चाहिँ ननिकाल्नु।
म लिन्छु जिम्मा, के भयो र?
के को जिम्मा लिएको तिमीले?
सबै चिजको जिम्मा लिन्छु नि म। के भइहाल्यो भने म चलाउने।
यो मान्छेले होइन, यो मान्छेले ब्यारीको चाहिँ जिम्मा लिन्छ, अघि नै चिकन घरभित्र गएर नि।
ल ल ल गाइस, अब यति भन्छु चाहन्छु, के भनौँ
एकदम पोजिटिभ टक।
जस्ट मजा है फेरि।
यो मान्छे त नि ब्यारीको घर देखेर त लोभ लागेको छ है।
ब्यारीको घर देखेर लोभ लागेको छ, बुढी मैले बोल्दैछु।
अब तिनीहरू त मरेला यसो धर्मपुत्र होइन।
बोल्नु भाइले फेरि
अघि चाहिँ सबैको जिम्मा लिएको छु भन्दै थिएँ है।
छोडिदिनु अब।
भाइ, तिम्रो जिम्मा हो। बुढी त कहाँ छ माछाले जिम्मा ल्याएको छैन, अरू कसको जिम्मा लिन्छु म।
कसको प्रताप, कसको जिम्मा लिएको छैन अरे?
कसैको पनि लेखेँ नि त है।
अघि त सबैको जिम्मा लिएछु भन्दैछ त।
होइन, कति पछि कति हुन्छ नि त यार। रमाइलो राखेपछि अनि यो ढल्यो, यो मऱ्यो भने अब सबै जिम्मा लिने म लास्ट जाने अनि उ गर्ने।
हावा त वाइट लाग्यो त यार।
अब रमाइलो खिच्छु न मैले फेरि। कोही चाहिने भने फेरि।
खायो खायो केटा, बार हाम्रो भित्र, टेन्टभित्र हाम्रो बार छ।
ल हान्नु। खै यहाँ ग्लास
अनि गिलास त सबै खाली छ भयो।
उता छ, उ त्यो सुमा सेन्सबरीको उ त्यसमा।
टेन्टभित्र हाम्रो पुरै बार छ। टेन्टभित्र पालै पालो बारभित्र पस्दै केटाहरू ड्रङ हुँदै निस्किँदै।
मिल्छ हान्न, थोरै भिडियो हान्नु न।
ओ अर्जुन भाइलाई पनि छिराउ भित्र, अर्जुन भाइलाई।
अर्जुन ब्रदर आउनु न ल।
अघि नै मैले यहाँ त्यत्रो यहाँ बस बस भनेको।
ल अर्जुन चिसो हुन थाल्यो हौ त है।
विशाल भाइलाई चाहिँ दिउँ है।
बिगन दाले हो।
बिगन भाइको हो यो?
ओए, तातै रहेछ त।
छोडेको नि तिमी त पोर्क।
विङ्समा चाहिँ अलिकति नुन कम भयो। त्यो चाहिँ दामी छ।
कसले उसँग खानुपर्छ पुलाउसँग।
ल्याउ ल्याउ। तिमी के बिचरा के पनि खाँदैन, न ड्रिङ्क गर्छ के।
हुन्छ, ठिक छ भाइ। अब चाहिँ हाम्रो चाहिँ घर जाने बेला भयो, केटाहरू सबै सामान उठाउन व्यस्त छन्।
Thank you very much, my brother.
निकै बेलुका पनि भइसक्यो, साँझ पर्दै आज पानी घटेर पर पुग्यो। हामी स्विमिङ गरेको फेरि सबै अहिले चाहिँ भइसक्यो।
भइसक्यो स्विमिङ गरेको एरिया चाहिँ।
यसको ढक्कन भिन्ने भयो कि सुरज, मेरो त बदल उठ्दै भिन्ने भयो कि। I never forget you, यार, सुरज। है।
ल, केटाहरू प्याक गर्दैछ सामान। अब हामी चाहिँ पल्लो एरियामा गएर बस्ने हुन्छ एकछिन। ए, हाम्रो केटाहरू सबै सामान उठाइरहँदैछ। म जानलाई रेडी हुँदैछ। सबै सामान बोकेर केटाहरू खापै खाप। जाम भने जाम त नि ल केटा, जाम जाम।
धोती गीत लाउनु न यार, जाम भने जाम त नि।
ओइ। क्या गीत?
ल, एउटा झोला बोक है केटा, यो बिन पनि उठाउनु पर्छ यार।
पानी घटेर बिच पनि खाली भइसक्यो। केटाहरू अब घरतिर जानु है।
उ त्यो यहाँ केटाहरूले उ त्यो देख्यो, त्यो पहिलो पोइन्ट यहाँबाट हेर्दैछु नि। त्यहाँबाट चाहिँ सबै बिचको
त्यो भरे जाँदा त्यही बाटो पर्छ कि पर्दैन हामीलाई फेरि?
हामी यहाँनिर छौँ अहिले, होइन? कसम, यसको कन्ट्याक्ट नम्बर चाहिँ लिएर जाऊँ, नेक्स्ट टाइम यहाँ आएर बस्ने गरी कि।
दिँदैन, यसको छैन अरे। हो, कटेज त होइन अरे।
यति बस्नु यहीँ बाहिर बस्नु होला नि बस्नु।
हामी चाहिँ अहिले फ्रान्समा आइपुग्यौँ है केटाहरू, ल।
आज इङ्ल्यान्डबाट फ्रान्स आएको छ।
इङ्ल्यान्डबाट फ्रान्समा आइसकेको छौँ। फ्रान्सको बोर्डर हो पारी चाहिँ। फोन पनि डेड भइसक्यो।
यो सानो ठुलो हानिदियो के अरे? अब माया गर्छौ भने मलाई दाइले।
फोटो? कालो चाहिँ कालो है।
म कालो छु नि त भाइ।
आम्मामा, मैले दुईटा बोतल उसी खाएँ।
मेरो भाइ विशाल, तिमी छोरा म छु नि त। हो दाइ?
हारिसक्यो दाइ।
म हान्छु नि, म कहाँ हान्छु? त्यो हो नि मेरो त यार, पेटी हो नि मेरो। कहाँ भाइ हान्दैन भन्दैछ त, भाइ भनेको त। होइन विशाल?
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।